बालेन सरकारले सर्वोच्च अदालतमा न्यायालयमा हुने सिन्डिकेट तोड्यो अनि नेपाल बार एसोसिएसनलाई चाहिँ टाउको दुखाइ भइरहेछ होइन अहिले? तपाईँहरूको रोइलो किन?
त्यसलाई त्यसो छैन, यसलाई त्यसरी नबुझौँ। कसो हो भने एक त सिन्डिकेट तोडियो भन्ने पनि कुरा होइन। नेपाल बार एसोसिएसनले हिजो हाम्रो सल्लाहकारहरूको बैठक बोलायो। बैठक बोलाइसकेपछि हाम्रो कुरा के हो त भन्दाखेरि परम्परागत विधि मान्यता पद्धतिलाई हामीले चाहिँ किन त्यो उल्लङ्घन गर्नुपर्ने के कारण थियो र भन्ने कुरा बारले त्यस्तो टाउको दुखाइ गरेको छैन। बार जहिले पनि के कुरामा विश्वास गर्छ भने
तपाईँहरूले आपत्ति जनाइरहनु भएको छ, हलो अड्काउन खोजिरहनु भएको छ।
यसलाई यसरी हेर्नु पऱ्यो। बार
तपाईँहरूको अब टाउको दुखाइ सुरु भयो क्या, तपाईँहरूलाई ज्वरो आइरहेछ अहिले।
यसलाई यसरी हेरौँ, ज्वरो आयो भन्दा पनि हामी ज्वरोलाई समाधान गर्नुपर्छ। हामी सिटामल हौँ जहिले पनि, नेपाल बार एसोसिएसन जहिले पनि सिटामल हो, ज्वरो आएको छैन हामीलाई।
अब बार र बेन्च बिचको सेटिङ तोडियो भनेर कति व्यक्तिहरू खुसी भइरहेछन्, हेर्नु भएको छैन तपाईँले?
यसलाई यसरी हेरौँ न।